यो चाहिँ एउटा हाम्रो परम्परागत प्रविधि पनि हो होइन। अनि एउटा टिच फर नेपाल अनि स्टिम फाउन्डेसन होइन, अनि धेरै संस्थाहरूको कारखानाहरू जस्तो संस्थाहरूको सहयोगमा होइन एउटा साइन्स कम्पिटिसन्सको प्रोग्राम भएको थियो, स्टिम च्यालेन्ज भन्ने होइन। त्यसमा चाहिँ हामीले हाम्रो परम्परागत प्रविधिलाई साइन्स एन्ड टेक्नोलोजीसँग जोडेर होइन छोटो समयमा धेरै काम गर्ने बनाउनको लागि होइन समयको बचत हुने तरिकाले बनाउने भनेर सोचेका थियौँ होइन। अनि यो हलो चाहिँ एकदम के भन्छ बहुपयोगी भनौँ न, धेरैवटा काम गर्न सक्ने होइन खालको छ। यो हामीले चाहिँ यो हलोलाई गाडीसँग जोडेका छौँ होइन। गाडीसँग जोड्दाखेरि चाहिँ यो गाडी कुद्दै जाँदाखेरि होइन यो हलो जमिनमा गाडिएर गाडिन्छ नि त होइन, गाडिएपछि जोत्छ अनि त्यसको माटोको डल्लाहरू निस्किन्छ। अनि यो पत्ताले चाहिँ होइन यिनीहरूले चाहिँ माटोको डल्लाहरूलाई फुटाएर माटोलाई धुलो बनाउने काम गर्छ होइन। अनि जसले गर्दाखेरि चाहिँ त्यो कोदालोले माटोको डल्लाहरू फुटाइराख्नु पनि पर्दैन। अनि यहाँ चाहिँ हामीले पानी राख्छौँ होइन, अहिले चाहिँ छैन है, यहाँ पानी राख्छौँ। यहाँ पानी राखेपछि चाहिँ यसले घुमेर होइन, यसले सर घुमेर पानीलाई चाहिँ छिट्ने काम गर्छ। जसले अब एक दिन घाँस काट्ने होइन, एक दिन डल्ला फुटाउने, एक दिन जोत्ने, एक दिन पानी छर्ने जस्तो काम गरिराख्नै पर्दैन, एकैचोटि हुन्छ। अनि यहाँ चाहिँ हामीले सानो प्वालहरू बनाएका छौँ होइन। यहाँ चाहिँ मल राख्दाखेरि गाडी कुद्दाखेरि होइन हल्लिएर मलहरू चाहिँ अटोमेटिक रूपमा छरिने काम गर्छ। अनि यो चाहिँ अगाडि घाँसहरू हुन्छ होइन, घाँसहरू हुन्छ। अनि कस्तो हुन्छ भन्दा घाँसहरू चाहिँ एक दिन घाँस काट्ने होइन, एक दिन घाँस काट्ने, एक दिन गर्ने गरिराख्नै परेन कि होइन। यो गाडी गुड्दै जाँदाखेरि जोत्ने बेलामा नै सरर घाँसहरू नि काट्छ, त्यहीँ छरिदिन्छ होइन। अनि पछि यसले जोतेर चाहिँ त्यो घाँसहरूलाई त्यहीँ पुरेर कम्पोस्ट मल पनि त्यहीँ बन्छ क्या। अनि जसले गर्दाखेरि चाहिँ टोकोमा घाँसहरू बोकिराख्ने, हँसियाले घाँस काट्नेहरू नै गर्नु पर्दैन। त्यही भएर यो चाहिँ बहुउपयोगी छ होइन। लगानी गर्न सक्यो भने छोटो समयमा होइन धेरैवटा काम होइन एकै दिनमा 3-4वटा काम गर्न सकिन्छ। 3-4 दिनमा हुने काम एकै दिनमा कम जनशक्तिले गर्न सक्छ क्या।
तिम्रो नाम बताइदेऊ र अनि त्यसपछि कुन स्कुलमा पढ्छौ अनि यो कसरी प्रेरणा चाहिँ आयो यो बनाउने?
मेरो नाम चाहिँ नवीन्द्र चौरेल होइन। म श्री जनक सेकेन्डरी स्कुल बागमती गाउँपालिका 7 गिम्दी कटुवा भन्ने ठाउँमा पढ्छु होइन। अनि टिच फर नेपाल एउटा यस्तो संस्था हो होइन, जसले चाहिँ साइन्स म्याथ इङ्ग्लिसको सरहरू पढाउँछ होइन, जसले यस्तो पहाडका होइन विद्यालयहरूमा चाहिँ धेरै परिवर्तन गरिरहेको छ म्याथ साइन्सहरूमा होइन। अनि साइन्स कम्पिटिसन थियो, अनि हामीलाई सरले पहिला रजिस्ट्रेसन गर्नुभएछ होइन, हामीलाई त्यति पनि थाहा थिएन। अनि सरले त्यो भन्नुभयो रजिस्ट्रेसनै के भन्नु इम्प्रोभाइज प्लग भनेर राख्नुभएछ। अनि त्यहाँबाट हामी चाहिँ अब सरले के पनि भन्नुभयो भने होइन, अब मैले तिमीहरूको यो प्रोग्रामको लागि इम्प्रोभाइज प्लग भनेर राखिदिएको छु होइन, किनभने यो हलो तिमीहरूलाई बनाउन पनि आउँछ, अनि तिमीहरूले यसलाई आधुनिकीकरण गर्नु पर्यो, कसरी जोड्छौ साइन्स एन्ड टेक्नोलोजीसँग भन्नुभयो होइन। अनि हामी चाहिँ बस्यौँ। अर्को एउटा सानो भाइ पनि छ होइन, ऊ चाहिँ आएको छैन अहिले होइन, गाउँमै छ। अनि हामी तिनजना बस्यौँ, अनि सर पनि सँगै हुनुहुन्थ्यो होइन। अनि ल जे पर्ला पर्ला हामीले यसलाई चाहिँ गाडीसँग जोडिदिउँ भनेर भन्यो। अनि अब गाडीसँग जोड्यो भने कस्तो गाडीसँग जोडेपछि कस्तो देख्यो कि होइन राम्रो। अब यसले भन्दा त धेरै काम गर्ने त होइन, ट्र्याक्टर छ नि त, धेरै छिटो काम गर्ने त होइन। अनि हामीले चाहिँ पछि सोच्यौँ यो चाहिँ अलिक भएन, अब यसलाई अझै धेरै काम गर्ने खाले बनाउनु पऱ्यो, यसले त मात्र जोत्ने मात्र भयो नि त भन्यो। अनि पछि हामीले यसलाई सोच्दै जाँदाखेरि काम गर्दै जाँदा डल्लाहरू फुटाउने पनि जोड्यौँ होइन। अनि यहाँ अनि कसरी सोच्दाखेरि यसले मल पनि छर्ने भयो भने त अझ राम्रो हुने भयो, डोकोमा मल पनि बोकिराख्नु परेन भन्ने भयो होइन। यहाँ हामीले चाहिँ यहाँ प्वालहरू खोपेर होइन, यहाँ प्वाल खोपिदियो भने त मल हाल्दाखेरि त आफै अटोमेटिक रूपमा मल तल खस्छ नि त गाडी हल्लिएर भन्ने सोचेर हामीले यहाँ मलहरू राख्ने नि बनायौँ। अनि यो चाहिँ हामीले बाहुबली फिल्म हेरेको थियौँ होइन। अनि बाहुबली फिल्म हेरेपछि चाहिँ वा त्यो बाहुबली फिल्ममा तल घुमेर मान्छेहरू टक्क काट्छ नि त होइन। हो यसले नि यस्तो राखौँ हामीले चाहिँ होइन, जसले सरर घाँसहरू चाहिँ काटोस् होइन, खेतको घाँस खेतबारीको घाँसहरू चाहिँ सरर काटोस् भनेर गऱ्यौँ। अनि यो घुम्दै जाँदाखेरि घाँसहरू काटोस् भनेर अनि यो पनि जोड्यौँ। अनि यो चाहिँ हामीले लास्टमा राखेको हौँ होइन। अब यसमा अझै एउटा पानी छरेको कुरा भयो भने त एकचोटि 4-5 दिनको काम त यसले एकैचोटि गर्ने भयो नि त भनेर चाहिँ होइन हामीले यहाँ पानी छर्नको लागि यो रिनोको पाइपहरू राखेर मोटर जोडेर होइन यहाँ पानी राख्यो भने चाहिँ सरर पानीहरू पनि छिट्ने काम गर्छ क्या। अनि यसले दिगो विकासलाई कसरी मद्दत पुऱ्याउँछ भन्दाखेरि यो चाहिँ हामीले पेट्रोलहरूको प्रयोग गर्दै गर्दैनौँ, किनभने त्यसले वायु प्रदूषण गराउँछ होइन। यो चाहिँ इलेक्ट्रिक हो होइन, विद्युतबाट चल्छ, जसले ब्याट्री चार्ज गरेर चलाउँछौँ हामी। अर्को के पनि हो भने यो विद्युत चाहिने भएपछि त यो बन्यो भने यदि होइन सरकारको लागि विद्युत धेरै उत्पादन गर्न दबाब पनि हुने भयो नि त होइन। अब जस्तो नेपालमा थुप्रै नदी नाला छन् होइन, भन्न चाहिँ जलस्रोतको धनी देश भनिन्छ, तर विद्युतहरू उत्पादन खासै भइरहेको छैन क्या, लोड सेडिङहरू भइरहन्छ होइन। त्यही भएर यस्तो खाले यन्त्र बन्यो भने सरकारलाई यो यन्त्र चलाउनु पर्छ, यसको बहुउपयोगी छ भनेर भन्ने हो भने त होइन, अब सरकारले विद्युतको लागि लगानी अझ धेरै गर्नुपर्छ नि त, त्यही भएर हो।
अनि यो बनाउँदाखेरिको तिम्रो अनुभव चाहिँ बताउन नामसहित।
मेरो नाम चाहिँ सरोज दाहाल हो होइन। यो बनाउँदा चाहिँ हामीलाई चाहिँ अब कस्तो अब पहिला पहिले यो गाडी र हलो मात्रै बनाउँदा चाहिँ हो के बनायो हामीले यो बेकार यो गाडी र हलो चाहिँ हलो मात्रै बनाउँदा चाहिँ अब ट्र्याक्टरले नै बढी काम गर्छ नि यसले भन्दा चाहिँ भन्ने जस्तो कुरा भयो होइन। अनि त्यहाँबाट हामीले चाहिँ यसलाई चाहिँ यो डल्ला फोर्ने अनि पानी छर्ने अनि यस घाँस काट्ने जोत्ने अनि मल छर्ने बनायो होइन। अन्त यो बनाउँदा चाहिँ अनि हामीलाई चाहिँ खुसी लाग्यो कि। अनि पछि चाहिँ पहिला चाहिँ त्यो यो गाडी र हलो मात्रै हुँदा चाहिँ विरक्त लागेको थियो होइन, पछि चाहिँ अनि खुसी लाग्यो कि सबै चिजभन्दा। अब त यसले त अब नेपालमा त अब धेरै बिघा जग्गाहरू त बाँझो छ नि त होइन। अब त्यो बाँझो जग्गाहरूमा यस्तो उपकरण प्रयोग गरेर त्यो सबैमा चाहिँ ऊ बिरुवाहरू लाउनु पायो भने त्यसमा त अब भुकमरीको नि अन्त्य हुन्छ नि होइन र।
खेतीपाती गर्न सक्यो भने
अनि त्यहाँबाट यो गर्दा यो उपकरणलाई चाहिँ होइन अब एक दिन डल्ला फोर्ने, एक दिन घाँस काट्ने, एक दिन पानी छर्ने, एक दिन मल छर्ने, एक दिन जोत्ने गर्नु साटो होइन।
अनि
यसले चाहिँ अब त्यत्रो जनशक्तिमा चाहिँ एकजना जनशक्तिले यो सबै काम गर्छ कि एकजनाले 500 जना लाग्नुपर्ने ठाउँमा एकजनाले गर्छ कि यो काम चाहिँ।
अनि अघि भन्दै थियो नि जस्तो यो किन चाहिँ तिमीहरूलाई यो बनाउने प्रेरणा आयो, जस्तो गाउँमा खेतबारी बाँझा छन्,
त्यही हो होइन, हामीले चाहिँ हाम्रो कर्तव्य भन्ने के हो भने हामीले जुन परम्परादेखि प्रयोग गर्छ हाम्रो बाउ बाजेहरूले होइन प्रयोग गरेको यन्त्रहरू चाहिँ होइन, उपकरण भनौँ न, अब परम्परागत प्रविधिहरू चाहिँ होइन हाम्रो जोगाइराख्नु नै हाम्रो कर्तव्य हो नि त होइन। त्यही भएर होइन हामीले यो पनि जोगाउनुपर्छ, प्लस यसले चाहिँ धेरै काम गर्ने पनि बनाउनुपर्छ। र हामीले चाहिँ आफ्नै देशको होइन, आफ्नै देशमा उत्पादन भएको सामान विदेशमा नै बेच्नु पर्ने भनेर हो होइन। अब नेपालमा के हुन्छ भने सबै यन्त्रहरू होइन जे जति छन् सबै विदेशबाट आइरहेको हुन्छ कि, नेपालको गर्व गर्ने ठाउँ नै छैन कि। अब नेपालले के बनायो त होइन, नेपालले साइन्स एन्ड टेक्नोलोजीमा के के चाहिँ विकास गर्यो त, त्यो त छैन नि होइन। सबै ट्र्याक्टरहरू भए जति यन्त्रहरू सब विदेशबाट आइरहेको छ नि त होइन। अब हामीले चाहिँ नेपालमा यस्तो खाले यन्त्रहरू बनायौँ होइन, जुन चाहिँ विदेशमा नि सप्लाई भयो होइन, विदेशमा नि निर्यात गर्न सक्यो होइन, जसले राज्यको राजस्वहरू पनि बढ्छ होइन। त्यही भएर चाहिँ होइन हामीले प्रेरणा पाएका हौँ क्या।
तिमीहरूलाई चाहिँ अब सहयोग चाहिँ कस्तो सहयोग भयो भने यसलाई झन् परिष्कृत गर्न सक्छौ?
हामीलाई चाहिँ सर्वप्रथम प्रेरणाहरू चाहिन्छ होइन। अब धेरैले प्रेरणाहरू चाहिँ दिनुभएको छ होइन, अझै राम्रो गर होइन, अझै आधुनिक बनाउन सकिन्छ भने ट्राई गर भनेर भनिरहनु भएको छ होइन। त्यही हो, अब लगानी चाहिँ हामी गर्न सक्दैनौँ होइन, किनभने हामीले त एउटा प्रोटोटाइप मात्रै देखाउन खोजेका हौँ होइन, एउटा मोडल यस्तो हुन्छ है भनेर देखाउन खोजेका हौँ होइन। अब लगानी गरेर होइन अब आइडियाहरू दिने काम मात्रै गर्छौँ हामी चाहिँ होइन। अब किनभने हामीसँग बनाउनु त सकिएला, तर हामीसँग यस्तो आर्थिक अवस्था छैन क्या होइन।
अब लास्टै कमजोर भएको
अब गाउँको होइन, गाउँ टाढाको गाउँ होइन, खेतीपातीमा निर्भर भएको गाउँ होइन, त्यही भएर होइन हामीले चाहिँ लगानी गर्न सकियो भने होइन राम्रो हुन्छ नि। उताहरू यसलाई चाहिँ हामीले गाडीसँग जोडेका छौँ होइन। यो गाडी गुड्दै जाँदाखेरि यो हलो जमिनमा गाडिन्छ होइन, अनि यसले चाहिँ त्यो माटोको डल्लाहरू निस्किएपछि होइन फुटाउने काम गर्छ। अनि यहाँ चाहिँ हामीले पानी राखिदिन्छौँ, पानी राखेपछि यसले पानीहरू नि छर्ने काम गर्छ यहाँ स्विच खोलिदिएपछि होइन। यहाँ चाहिँ प्वालहरू छ होइन, यहाँ सानो सानो प्वालहरू बनाएको छौँ हामीले, जसले चाहिँ यहाँ मल राखिदियो भने मलहरू नि छर्ने काम गर्छ।
यो घुम्दै जान्छ
यहाँ अगाडि चाहिँ अनि खेतबारीमा भएको झारहरू चाहिँ होइन, घाँसहरू चाहिँ यसले काट्ने काम गर्छ।
यो भइसकेपछि किसानलाई के के मद्दत पुग्छ?
किसानलाई अब धेरै खर्च पनि लाग्दैन कि खेतीपाती गर्न होइन, यो यन्त्र किन्न मात्र बढी खर्च लाग्ने होइन, प्लस एकजनाले धेरै एउटा काम गर्नु सक्छ। त्यो कि अब खेतबारीतिर त होइन ठुलो एरिया हुनलाई त मल बोक्न नै 20-30 जना लाग्छ नि त होइन एकजनालाई होइन। अब 20-30 जना अब 300को दरले नै हिसाब गर्ने हो भने कति खर्च जान्छ होइन। अब एउटा जस्तै मकै रोप्नु पऱ्यो, त्यो मकै उब्जने जेलसम्म नै किसानलाई थुप्रै खर्च भइसकेको हुन्छ क्या होइन।
त्यो मकै बेचेर नि धेरै पैसा आउँछ।
यो चाहिँ कसरी चल्छ? बिजुलीबाट चल्छ?
बिजुलीबाट चल्छ।
किन बिजुलीबाट चल्ने बनाएको?
हामीले चाहिँ यो किनभने होइन पेट्रोलहरू प्रयोग गर्यो भने वायु प्रदूषण हुन्छ, जसले दिगो विकासलाई नै मद्दत गर्दैन होइन।
हाम्रो स्टिम फाउन्डेसन के थियो भने जसले दिगो विकासलाई मद्दत गरोस् भन्ने एउटा उद्देश्य पनि थियो क्या, त्यही भएर हामीले यो विद्युतबाट जोडेका हौँ होइन। अब विद्युत भने त अब नेपालमा लगानी गरेर उत्पादन भने त धेरै विद्युत उत्पादन हुन सक्छ नि त होइन। अब पेट्रोलहरू भने त नेपालमा छैन, सबै विदेशबाट ल्याउनु पर्ने हुन्छ, आयात गर्नुपर्ने हुन्छ होइन। अब यो टन्न विद्युत उत्पादन गर्नका लागि दबाब पनि हो कि यो भने एउटा।